फाइनली गाइस हामी भेरीटार चढिसकेको छौँ। हाम्रो भेरीटारको भाइरल रोड है यो तल चाहिँ। प्रकृतिसँग रमाउने हो भने चाहिँ यो ठाउँहरूलाई हेर्दा फरक नपर्ला। भिडियो त्यति स्टेबल नहुन सक्छ, किनभनेदेखिलाई आज हामी बाइकको राइडमा छौँ। बाइकको राइडमा हुँदाखेरि चाहिँ हामीलाई थोरै पहाडको बाटो भएकोले अफरोडहरू हुनसक्छ। धनकुटा 36 किलोमिटर है त हामी भेरीटार छिरेको छौँ। अब माथि स्काई वक देख्न सक्नुहुन्छ। वाह अनिल, देख्न सक्नुहुन्छ स्काई वक। अनि यो भनेको चाहिँ गुरुलाई पर्खौँ न, सँगै जाउँ हामी तल्लो डिलमा। अनि यो स्काई वक चाहिँ धरान तल्लो डिलमा धरान धनकुटा भन्ने विवादमा हामी देखिरहेको हुन्छौँ। वाह, के हो यो? अनि यो धरान र धनकुटाको बिचमा डिस्कस परिराखेको छ भेरीटार धनकुटा भनेर। अनि कन्फ्युज नहुनु होला है, जुन यो हाम्रो स्काई वकको मूल छ, जग छ, त्यो चाहिँ धनकुटै पर्छ। तर जुन तल्लोपट्टि निकालेको त्यो वक, त्यो काँच राखिएको भाग चाहिँ हाम्रो धरानै पर्छ है त। फेरि यो पनि होइन कि स्काई वक बन्यो, विकास भयो, त्यसपछि चाहिँ धरानलाई जोड्यो भन्ने कुरा चाहिँ होइन। यो बन्नुभन्दा अगाडि पनि यो धरानै थियो र धरानै रहनेछ है त। हाम्रो गुरुहरूको आगमन भइसकेको छ। गुरु, कस्तो महसुस भइरहेछ? यतै पो म्युजिक क्लास सारौँ के हो? यस्तो मजाको ठाउँ छ।
भेलेटार आइपुग्यौँ है, भेलेटार आइपुग्यौँ।
बेटी ल अघि बढौँ है गुरु। यति शान्त भइरहेछ, यस्तो आनन्द भइरहेछ। हुन्छ, भिडियोमा जोड्दै गर्नु होला, हेरिकन माया साथ सपोर्ट अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। प्रेम राणा 58लाई, प्रेम साम्पाङ 58लाई है त। अनि राइटमा चाहिँ अहिले मेरो के भन्नु, जिग्री भन्नु, दोस्ती भन्नु, लङ्गोटी एरिया भन्नु, जे भने पनि अनिल सर हुनुहुन्छ। अनि अब पहाडको बाटो सुरु भएको छ। ठाउँ ठाउँ अब यस्तो बाटो नभेटी त पहाडको भाइब्स नै आउँदैन, होइन अनिल? ठाउँ ठाउँ त। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि पहाडको बाटो चाहिँ म पहिला चाहिँ गाडीमा हिँड्थेँ है त बढी चाहिँ। अनि गाडीमा चाहिँ यस्तो हुन्थ्यो कि नभनौँ होला त्यो है, किनकि कतिजनाले चाहिँ खाना खाइराख्नु भएको होला नि त होइन। यो भिडियो हेर्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब खाजा नास्ता गर्ने सोचमा हुनुहुन्छ होला, फेरि दिमाग खराब हुन्छ, नटुक्ने सब्सक्राइब पनि फेरि अनसब्सक्राइब भयो भने त गाह्रो भयो मलाई, बुझिहाल्नु भयो। अलिकति के हो गाडीमा चाहिँ। अनि अरू चाहिँ बाइकको राइडमा बादल कस्तो बादल साँच्चै है, यस्तो दामी प्रकृतिसँग रमाउने भनेको साँच्चीकै नेपाल यस्तो ठाउँ छ। अनि आज चाहिँ बाइकको राइडमा छौँ हामी। प्रकृति भन्छ है यसलाई चाहिँ, नेचर। कसैले बनाएर पनि नबन्ने, तर यो आफैमा के त, आफैमा निर्भर। वाउ, भिरमौरी छ कि के हो? हुन्छ नि यस्तो ठाउँमा त अनि। वाउ, ठिक छ।
इच्छुक कति हुनुहुन्छ, प्रतिभाशील व्यक्ति जति हुनुहुन्छ, तपाईँहरू पनि सहभागिता भइदिनु होला भन्ने हाम्रो चाहिँ एउटा अनुरोध छ। अनि यो कुरा चाहिँ अहिले हाम्रो इस्टर्न सिङ्गिङ सुपरस्टारको लागि गरिरहेको छौँ। अनि सबैजना जोडिदिनु होला हाम्रो इस्टर्न सिङ्गिङ सुपरस्टारमा है त। हामी तमर पुल छिरेको छौँ। यस्तो देख्न सक्नुहुन्छ तमर नदी। यो पहाडी एरियामा पानी परिरहेको हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि बाढी हो। ला हो, हाम्रो गुरुहरू त कहाँ हो खोइ, देखाउनु खोजेको त हुनुहुन्न रहेछ। यो चाहिँ हाम्रो उत्तर धरानदेखि उत्तर जति पनि हाम्रो जिल्लाहरू पर्छ, उकालो जानको लागि चाहिँ यही पुल तरेर जानुपर्छ है त, चट्टसँगले। तमरको माछा। खाना चाहिँ के पनि खाएको छैन, तर मलाई भोक लागेको फिल नै भएको छैन हो अनिल। खाना चाहिँ हामीले के खाएको छैन, तर भोक लागे जस्तो भएको छैन कि आज, किन हो? सो गाइज, हामी चाहिँ अहिले धनकुटा नजिक आइसकेको छौँ। धनकुटा देख्न सक्नुहुन्छ माथि डाँडामा। अनि यहाँनिर चाहिँ अनिल सर, बिके अङ्कल, हाम्रो गुरु हुनुहुन्छ। अनि अब फेरि हामी हिँड्नुपर्ने हुन्छ। स्पेसली यहाँनिर चाहिँ हाम्रो के को ब्रेक थियो अनिल? एक नम्बर ब्रेक थियो, अनि त्यो भएको कारणले दुई नम्बर बाँकी छ। अपलोड गरेपछि मात्र होला सायद, किनभने कन्डिसन अलिक खराब खराबै छ। हेर्दै गर्नु होला जोडी है त, जानेछौँ अब। हेर्नु होला है त धनकुटा बजार। यस्तो बजारै चाहिँ हामी अहिले छिरिनौँ, किन भन्दाखेरि हामीसँग टाइम एकदमै कम भएको कारणले गर्दाखेरि